म अहिले थोरै सङ्ख्यामा देखिरहेको छु। जति भए पनि आज सकिएन भने भोलि पनि हामी यहाँ सेवा प्रवाह गर्न तयार छौँ। सकेसम्म बिरामीहरूले यो सेवा उपलब्ध गरिदिनुहोस्।
सेवा लिन पाल्नुभएका 14 नम्बर वार्डका मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म हृदयदेखि नमन गर्न चाहन्छु। यो आँखा शिविर भन्ने बित्तिकै हामी शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग, एकपल्ट हामीले आँखा चिम्लेर हेऱ्यौँ भने केही देखिन्छ? पक्कै पनि देखिँदैन। त्यसले गर्दाखेरि यो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग जुन आँखा शिविर यो नेपाल नेत्र ज्योति सङ्घको सहकार्यमा हामीलाई निःशुल्क जुन शिविर राखिदिनु भएको छ।
आँखा जाँच तथा उपचार शिविर आयोजना गरेका छौँ र यसबाट भरपुर लाभ लिनुहुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ। आसन ग्रहणकै क्रममा गणतन्त्र एफएम का डेभिड बस्नेतज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
वडा कार्यालयद्वारा आयोजना गरिएको निशुल्क आँखा जाँच उपचार तथा चस्मा वितरण शिविर कार्यक्रमका अध्यक्ष कृष्ण प्रसाद भट्टराईज्यू र यस कार्यक्रमका प्रमुख आकर्षण नेपाल नेत्रज्योति सङ्घ प्रदेश सचिव आदरणीय जयप्रसाद निरौलाज्यू, यहाँ उपस्थित हुनुभएका चिकित्सकज्यूहरू, शिक्षकज्यूहरू, पत्रकारज्यूहरू र सुरक्षाकर्मी साथीहरू, त्यसै गरी यस वडा कार्यालयबाट यस आजको कार्यक्रममा सहयोग पुर्याउनु हुने कर्मचारीज्यूहरू र यहाँ आफ्नो उपचारका लागि उपस्थित हुनुभएका सम्पूर्ण उपस्थिति आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म रामकुमार तामाङको तर्फबाट यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। आज यस कार्यक्रममा यो एकदम महत्त्वपूर्ण यो हाम्रो यो आँखा जस्तो संवेदनशील कुराको लागि यो वडामा आएर यस वडासँग सहकार्य गरेर नेपाल नेत्रज्योति सङ्घ इटहरीबाट यहाँ आएर जुन तरिकाले यस आजको यो कार्यक्रममा सहयोग पुर्याइराख्नु भएको छ, उहाँलाई यस प्राविधिक टोलीलाई हामी यो 14 नम्बर वडावासीको तर्फबाट धेरै विशेष धन्यवाद दिँदै यहाँहरू सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक वडा सचिवज्यू। आजको यस निशुल्क आँखा शिविर कार्यक्रमको सभापतित्व गरिरहनुहुने 14 नम्बर वडाका वडाध्यक्ष एवं आजको यस कार्यक्रमका सभापति महोदय, आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुहुने उपस्थित महानुभावहरू, यो निशुल्क आँखा शिविरमा सेवा प्राप्त गर्न आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी मित्रहरू र नेपाल नेत्रज्योति सङ्घमा आबद्ध कर्मचारी, प्राविधिक कर्मचारी र प्रशासन कर्मचारीहरू, हामीले यसभन्दा अघि पनि 2 वर्ष अगाडि यसै प्राङ्गणमा यसरी नै निशुल्क आँखा जाँच गरेका थियौँ, आँखा शिविर सञ्चालन गरेका थियौँ। त्यसमा पनि त्यति बेला चाहिँ लियो क्लब भन्नेले आयोजना गरेको थियो। म त्यस बेला पनि आएको थिएँ र मलाई अस्ति अध्यक्षज्यूले फोन गर्नुभयो, हामी कहाँ 3-4 जना मोतियाबिन्दु भएको बिरामीहरू हुनुहुन्छ, दाइ म सिफारिस गर्छु अपरेसन गराइदिनु न भन्नुभयो। अनि मैले उहाँसँग कुरा गरेँ, त्यतिले मात्रै हुँदैन, ल यो वडामा कति हुनुहुन्छ त्यस्ता रोगीहरू, तपाईँ भेला पार्नुहोस्, हामी प्राविधिक सहयोग गर्न तयार छौँ, सामान्य तरिकाले गरौँ भनेर म आफूले पनि भने। त्यसपछि हाम्रो सहकार्य भयो, हामी यहाँ आएर सहकार्य गऱ्यौँ। 4-5 दिन अगाडि मात्रै आज आँखा शिविर गर्दैछौँ। तपाईँहरूको निःशुल्क आँखा जाँच गरिनेछ। अघि हाम्रो सचिवज्यूले भन्नुभयो, यहाँ चाहिँ औषधि र चस्माको व्यवस्था निःशुल्क गरिएको छ। तपाईँहरूको अपरेसनको व्यवस्था नेपाल नेत्रज्योति सङ्घ इटहरी आँखा अस्पतालले गरेको छ। तपाईँहरूको अपरेसनको पैसा लाग्दैन, तर तपाईँहरूको केही रकम चाहिँ लाग्छ। ल्याब परीक्षण भन्छ हाम्रो भाषामा। तपाईँहरूको प्रेसर नाप्नुपर्छ, ब्लडहरू नाप्नुपर्छ, अन्य रोगहरू केही छ भन्ने कुरा जानकारी लिनका लागि त्यसको लागि तपाईँहरूको केही पैसा लाग्छ। र आउने जाने भाडाको व्यवस्था अब वडाले गर्ने हो अथवा हजुरहरू आफै बिरामीहरूले गर्नुहुन्छ, त्यो पनि सहकार्य होला। र तपाईँहरू इटहरी जानुपर्ने हुन्छ, इटहरीमा तपाईँहरूको अपरेसन निःशुल्क गरिनेछ। र सकेसम्म धेरै, अब म अहिले थोरै सङ्ख्यामा देखिरहेको छु, जति भए पनि आज सकिएन भने भोलि पनि हामी यहाँ सेवा प्रवाह गर्न तयार छौँ। सकेसम्म बिरामीहरूले यो सेवा उपलब्ध गरिदिनुहोस्, लिनुहोस्। हामी सेवा प्रदान गर्न तयार छौँ। नेत्रज्योति सङ्घ परिवार र आयोजक टिम पनि तयारै छ तपाईँहरूलाई सेवा प्रवाह गर्न। तपाईँहरूले नै हिजो अस्ति मतदान गरेर जिताउनुभएका नेताजीहरूले तपाईँहरूको स्वास्थ्यको लागि यत्रो ठुलो प्रयत्न गर्नुभएको छ, उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ र यहाँहरूले उहाँहरूलाई धन्यवाद पनि दिनुपर्नेछ। फेरि आउने बित्तिकै हाम्रो एक महिना बिचमा हाम्रो स्वास्थ्यको लागि यत्रो ख्याल गरिदिनु भयो भनेर र म पनि उहाँहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। वडाध्यक्षज्यू लगायत सदस्यज्यूहरूलाई उहाँहरूको कार्यकाल सफल रहोस्, सुखद रहोस्, यस्ता सामाजिक कामहरू अझै बढेर जाउन्, मेरो पनि शुभकामना छ। हामी अब धेरै ढिलो नगरौँ, भाषण भूषणभन्दा पनि प्राविधिक कुरामा हामी लाग्नु छ। र मलाई यो ब्यानर पनि पढेर कार्यक्रमको उद्घाटन गर्दै भनेको हुनाले म अब ब्यानर पढ्नेतिर लाग्छु। धरान उपमहानगरपालिका 14 नम्बर वडा कार्यालय निशुल्क आँखा जाँच उपचार तथा चस्मा वितरण शिविर 2079 असार 4 गते शनिबार, दन्तकाली मावि धरान 14 विजयपुर, आयोजक 14 नम्बर वडा कार्यालय धरान, प्राविधिक सहयोग नेपाल नेत्र ज्योति सङ्घ इटहरी शाखा। र कार्यक्रम विधिवत रूपमा उद्घाटन पनि भएको छ। म यहाँहरूलाई थोरै जानकारी पनि गराउँछु। अर्को कुरा, जस्तो हामीले विद्यालय आँखा जाँच कार्यक्रम पनि गर्छौँ र 1 क्लासदेखि 10 क्लाससम्मका नानीहरूलाई निशुल्क चस्मा वितरण पनि गर्छौँ र हामीले स्वास्थ्य स्वयंसेविकाहरूलाई तालिम पनि गर्ने गरेका छ। विद्यालय आँखा जाँच कार्यक्रम अन्तर्गत सरहरूलाई पनि हामीले त्यो प्राविधिक शिक्षा दिने गरेका छौँ। यहाँहरूले त्यो आयोजना गर्नुभयो, त्यस्तो अवसर उपलब्ध गराउनु भयो भने हामी त्यसमा पनि सरिक हुनेछौँ। र म अब यति भन्दै यहाँहरूले हामीलाई सेवा गर्ने अवसर प्रदान गर्नुभयो, त्यसमा पनि आज यहाँ प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने अवसर प्रदान गरिदिनु भयो। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिँदै म यहाँहरू सबैसँग बिदा हुन चाहन्छु। जय नेत्रज्योति।
मेरा अहिले नवनिर्वाचित मेरा जनप्रतिनिधि साथी, वडा सदस्यज्यूहरू र यस कार्यक्रमलाई प्राविधिक रूपमा सहयोग गर्न आउनुभएका डाक्टर साहबहरू, नेत्रज्योति सङ्घका कर्मचारी साथीहरू, 14 नम्बर वार्डका सुरक्षामा खटिनुभएका सुरक्षाकर्मी साथीहरू र यस कार्यक्रमलाई सूचना सम्प्रेषण गरिदिनको लागि, समाजमा पुर्याइदिनको लागि आउनुभएका मेरा पत्रकार साथीहरू र यस कार्यक्रममा यस 14 नम्बर वार्डका सेवा लिनलाई, यो आँखा सम्बन्धीको सेवा लिन पाल्नुभएका 14 नम्बर वार्डका मेरा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम त म हृदयदेखि नमन गर्न चाहन्छु। यो आँखा शिविर भन्ने बित्तिकै तपाईँ हामी शरीरको सबभन्दा महत्त्वपूर्ण अङ्ग, एकपल्ट हामीले आँखा चिम्लेर हेऱ्यौँ भने केही देखिन्छ? पक्कै पनि देखिँदैन। त्यसले गर्दाखेरि यो शरीरको एउटा महत्त्वपूर्ण अङ्ग जुन आँखा शिविर यो नेपाल नेत्रज्योति सङ्घको सहकार्यमा हामीलाई निःशुल्क जुन शिविर राखिदिनु भएको छ, यसको लागि 14 नम्बर वडा कार्यालयको तर्फबाट यस नेपाल नेत्रज्योति सङ्घलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यो आँखा भनेको कस्तो चिज हो भनेर मैले भनिरहनुभन्दा पनि यहाँहरूलाई प्रष्टै रूपमा थाहा छ। एकपल्ट यो आँखा नदेख्ने मान्छेलाई गएर हामीले यो आँखा सम्बन्धीका पीडा सोध्यौँ भने उहाँहरूले अझ छर्लङ्ग रूपमा भनिदिनुहुन्छ। यस्तो चिज जसलाई हामीलाई यो हरेक चिजहरू हेर्नलाई, हरेक तपाईँलाई यो भित्ता रङ छुट्याउनुदेखि लिएर हरेक किसिमका कुराहरू, हरियो, निलो, रातो, पहेँलो, यी सबै कुराहरू र को मान्छे कस्तो छ भनेर हेर्नको लागि होइन। वास्तवमा सर्वप्रथम त हामीलाई आँखै छ, यो संसार कस्तो छ भनेर हेर्नलाई पनि हामीलाई आँखै चाहिन्छ होइन। त्यसले गर्दाखेरि यो यस्तो चिजमा जुन एउटा स्वास्थ्य जुन छ आँखा सम्बन्धीका कुराहरू हामीले समय समयमा उपचार नगरेर समय समयमा त्यसलाई हेलचेक्राइ गरेर त्यसले ठुलो रूप लिएको पनि मैले 14 नम्बर वार्डमा देखिँदै आएको छ। त्यसको लागि पनि हामीले यस्ता शिविरहरू यो एक वर्षमा मात्र होइन, हरेक 6-6 महिनामा सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। यो यहाँ वास्तवमा हामीले सही समयमा उपचार गर्न 14 नम्बर वार्डमा वास्तवमा अलिकति वञ्चित भएको कुराहरू अथवा उपचार गर्ने क्रम कस्तो अवस्थामा गरिन्छ भन्दाखेरि जब साह्रो बनाउँछ, एकदम गाह्रो अवस्था हुन्छ, अनि त्यतिखेर मात्र हामी चाहिँ वास्तवमा यस्ता खालका उपचारहरू अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि भोलि समस्या आफ्नो जीवनमै समस्या आउने भएको हुँदाखेरि यस्ता खालका शिविरहरू हामीले 14 नम्बर वडा कार्यालयको तर्फबाट मात्र नभएर विभिन्न किसिमका सङ्घ संस्थाको तर्फबाट र यो चाहिँ सञ्चालन गर्दै जानुपर्छ भन्ने मैले विश्वास पनि राख्न चाहन्छु। र यस कार्यक्रममा सम्पूर्ण 14 नम्बर वडावासीले सकेसम्म सबभन्दा बढी लाभ लिनुहुन्छ भन्ने मैले विश्वास पनि राखेको छु। हामीले यस शिविरमा जति पनि अहिले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ हाम्रो ओम भाइ र गोपाल भाइले, त्यसमा पनि हामीले पुगेन भने हामीसँग वास्तवमा यो बजेटको व्यवस्थापन पनि थिएन। एउटा हामीलाई नेत्र ज्योति सङ्घका मेरा श्रद्धेय दाइले जयरामजीले चाहिँ हामीलाई यो गर्नुपर्छ, अब यो नगर्ने काम गर्न आएको मान्छे ए काम नगरे हुन्छ, हामी सहयोग गर्छौँ भनेर जुन उहाँले मलाई हौसला प्रदान गरिदिनु भयो, उहाँले मलाई एकदम प्रोत्साहन गर्नुभयो। त्यसले पनि हामीले यो शिविर चाहिँ हामीसँग बजेट नहुँदा हुँदै पनि चाहिँ यो शिविर सञ्चालन गरिराखेका छौँ। यसमा अझ हाम्रा भाइहरूले चाहिँ जुन एकदम राम्रो कार्यक्रम गर्नुभएछ, यो मानव सेवा नै धर्मको मूल तत्त्व हो, हामी पनि यसमा सहभागी हुन्छौँ भनेर जुन उहाँहरूले उदार दिल देखाउनु भएको छ, यसको लागि पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रममा सकेसम्म 14 नम्बर वडावासीले लाभ लिनुहुन्छ भन्ने विश्वास राख्दै आगामी दिनमा पनि यस्ता किसिमका शिविरहरू हामी अन्य अन्य जस्तो गाइनो सम्बन्धीका शिविरहरू पनि सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दै र विशेष विशेष धेरै धेरै धन्यवाद नेत्र ज्योति सङ्घका चाहिँ प्रदेश सचिवज्यूलाई म धन्यवाद दिँदै यहाँ सहभागी हुनुहुने सम्पूर्णलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँहरूले जब यहाँहरूले चेक गर्नुहुन्छ तपाईँहरूलाई निःशुल्क गाडीको व्यवस्थापन र उहाँ नेत्र ज्योति सङ्घको तर्फबाट चाहिँ निःशुल्क बस्ने व्यवस्थापन गरिदिनु भएको छ। उहाँले निःशुल्क गाडीको व्यवस्थापन पनि चाहिँ गरेको घोषणा गर्दै मेरो दुई शब्द यही अन्त गर्छु। जय नेत्र ज्योति सङ्घ।
कता फर्केको छ भन्नु त?
त्यो यस्तो फर्किएको छ,
यो
त्यो यस्तो फर्किएको छ,
यो
त्यो यस्तो फर्किएको छ।
ल आमा भयो, उता जानुहोस्।
भइगयो। अब
अर्को कोठामा जाँच गर्नुपर्छ है। कागज।
कहाँ कहाँ यो लिनु न, यो लिएर
हजुर।
यो लिनुहोस्।
जानु।
ल्याउनु भएको छैन कागज
यो ठिक छ, आमाले
हेर्नु पर्ने रहेछ।
आमाले हँसाउनु हुँदैछ, छेउमा गएर नि हेर्नुभयो ठिक छ कि छैन भनेर।
यो कता फर्क्यो?
यता ए मासतिर डब्लु त्यो पनि मासतिर
यो यो
त्यो कन्फ्युज भयो।
यो कता छ?
त्यो उँधो फर्क्यो,
यो
त्यो मासतिर होला रहेछ।
यो
त्यो पनि मासतिर
यो
थाहा भयो।
अर्को आँखा हेर्नु।
पढेर डक्टर भएर नानी।
त्यसमा चाहिँ राम्रो नबनाइदिनु है, म जान्दिनँ त्यसमा राम्रो। चस्मा चाहिँ।
सिधार्नुहोस् त आमा, मलाई हेर्नु ल यसो। देख्नुहोस् त आमा, उता उता उता। केही दबाई खानुहुन्छ आमा? प्रेसर, सुगर, थाइरोइड?
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल।
पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।